पहिलोदेखि चाहिँ अब जति देखि चाहिँ अडिन्छ, जति लाग्छ अडिन्छ, अडिन्छ, अडिन्छ कि अडिँदैन।
ल तपाईँ यता यता गएर जानु, यता बस्नु होला। ल अब आजको यो मैले जानकारी गराएँ, यो हामीले 2082 साल साउन 8 गते यो ठाउँमा आएर तपाईँहरूले जुन भन्नुभएको थियो यहाँको समस्या यस्तो छ, यो यहाँको चाहिँ धारा, बिजुली पोल, बाटो हरेक कुरो भन्दा पनि मैले सकेको र मेरो क्षमताले भ्याएको र मैले भन्दाखेरि जसले लहे भन्दा होमा हैँसै गर्नु भएको जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू स्वदेश तथा विदेशमा जहाँ रहे पनि अब यो समस्या रहेछ भनिसकेपछि उहाँहरूले सहयोग गर्नुभयो। त्यो सहयोग गरे बापत मानिस जीवित रहन्जेल, मरिसकेपछि मान्छेले पृथ्वी दान गर्छु भन्दा पनि केही भएन, तर जीवित रहँदा रहँदै एउटा जीवित मानवलाई मानवीय सहयोग गर्नुभयो, त्यो नै हाम्रो लागि ठुलो उपकार हो, भलाइ हो। मान्छे मरिन्छ र गइन्छ, काहीँ केही फरक पर्दैन, तर बाँचिन्जेलसम्म मान्छेले एउटा मान्छेले सहयोग गर्यो भने एउटा जीवनभरि रहन्छ। र यो पैसा उठाइसकेपछि कति उठ्यो के उठ्यो होला भन्ने कुरो मैले योभन्दा अगाडि जानकारी गराइसकेको थिएँ र फेसबुक स्ट्याटसमा पनि हालेको थिएँ। मैले यो लाइभ तपाईँहरूलाई गराइरहेको थिएँ। यो फाइलमा नहेरिकन म यहाँको हिसाब भनिदिन्छु, किनभने हिसाब 35,000मा गाड्ने पल दाई हुनुहुन्छ। 35,000मा धारा भनेपछि हामीले 4-5 जनाहरूले रिक्वेस्ट गरेपछि उहाँले 25,000मा गाड्नुभयो र सिमेन्ट 1,300 को लाग्यो। त्यसपछि आएर भान्जा बाबु, इटरीको भान्जा बाबु भन्ने जुन त्यो बनाइछ शिलालेख लेखिन्छ, उहाँहरूले 5,500 छोड्नु भएको थिएन। यो सामाजिक काम हो भनेपछि 4,800मा यो बिल सहित ल्याएको छु मैले, 4,800मा लाग्यो। त्यसपछि आएर हामीले खादा 12 जना, मेरो स्वर्गीय आमा हिमकला सुब्बा घिमिरे, मेरी आमाको नामसहित 12 जनाको यो गरिएको थियो। यो 12 जना गर्दाखेरि खादा हामीले 13 जना पत्रकारलाई सहित सम्मान गर्नुपर्छ। हामी एउटा नागरिक भइसकेपछि उहाँहरूले आफू खटिएर यो ठाउँमा आइसकेपछि हामीमा एउटा मानवता, सम्मान र सत्कार संस्कार हुनुपर्छ भन्ने हिसाबले 13वटा खादा ल्यायो 35 रुपियाँ गोटाले, 35 इन्टु 13 455 रुपियाँ र रह्यो यो कपडा 70 रुपियाँ अनि चक्लेट एक पोकालाई 70 रुपियाँ ल्याइयो, रह्यो 105 रुपियाँ उब्रेको छ। अबिर र चक्लेट गरी 105 रुपियाँ उब्रेको छ। मैले यो हिसाब जानकारी गराएँ। र अब यो जुन धारा हामीले उद्घाटन गराउनुभन्दा अगाडि यो सहयोगी दाता, मनकारी सहयोगी दाताहरूलाई म यहाँ यो कार्यक्रम भनौँ, यो हाम्रो सानो एउटा नजिक हाम्रो छिमेकीसँग एउटा सानो भलाकुसारी भेटघाट जस्तो एउटा रमाइलो जस्तो यो कार्यक्रम छ। यो कुनै यो नेतागत, पार्टीगत, यो भ्रमणगत नभइकन यहाँ होमा हैँसे एउटा दुःखको पीडामा मलम लाउने अभिप्रायले उहाँहरू सहयोगी दाताहरूलाई काकी हजुर बस्दिनु होला।
ए हुन्छ, बसिहाल्छ।
म यहाँ आग्रह गर्न चाहन्छु। अब हाम्रो आदरणीय घनश्याम गुरागाई दाई जो सुन्दर हरैचा नगरपालिकाभरि परिचित हुनुहुन्छ, सुन्दर हरैचा नगरपालिकाको चिरपरिचित नामै हो, जसले ठेक्का पट्टा गर्नुहुन्छ र यही नगरभरिका नागरिकलाई रोजगार दिने व्यवस्था पनि गर्नुहुन्छ। उहाँले टाढा टाढा इन्डियाको मान्छे ल्याउनु भन्दा पनि यही नगरको दुःख पाएको साथीभाइ महिलाहरूले जागिर पाओस् भनेर घनश्याम गुरागाईले जो काम गर्नुहुन्छ उहाँले दिनुभएको छ 5,500 रुपियाँ। उहाँको सजिलो कन्स्ट्रक्सन छ, उहाँले भर्खरै दर्ता गर्नुभयो। लकडाउन, कोरोना महामारी र यस्तो आपद विपदमा पनि मैले मात्र नभई कसैले गर्दाखेरि पनि घनश्याम गुरागाई आदरणीय दाइले सहयोग गर्नुहुन्छ। उहाँले 5,500 सहयोग गर्नुभयो। त्यसै गरी 2 नम्बरमा भीमकुमारी ढकाल, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को चिरपरिचित नाम हो हाम्रो आदरणीय दिदी भीमकुमारी ढकाल। उहाँले पनि यो मेरो वार्ड नम्बर 5 मेरो घरै नजिकको बस्तीमा यस्तो समस्या रहेछ भनेर बिचरा एक कल गरेको फोनमा उहाँले नाइ नास्ती गर्नु भएन। उहाँले पार्टी, जाति, धर्म, वर्ग केही हेर्नु भएन। उहाँले भनेसाथ भाइ हुन्छ भनेर 5,100 रुपियाँ जुन यो बस्तीको लागि यहाँ यस्तो समस्या छ भनेपछि आदरणीय दिदी भीमकुमारी ढकालले सहयोग गर्नुभयो। त्यसै गरी विदेशमा हुनुहुन्छ हाम्रो आदरणीय दाई टेकबहादुर अधिकारी, जो श्रीलाल स्कुलको जग्गादाता, श्रीलाल अधिकारीका छोरा, कान्छा छोरा टेकबहादुर अधिकारी, मेरो आदरणीय दाई साथी पनि हो, अब सानो बच्चादेखिको, तर मभन्दा केही वर्ष अगाडि हुनुहुन्छ। दाईलाई म रेस्पेक्ट गर्छु।
टेकबहादुर अधिकारीद्वारा 5000 सहयोग गर्नुभयो। त्यसै गरी उदय फुयल, सुन्दर हरैचा वडा नम्बर 5 को चिरपरिचित नामै हो उदय फुयल। उदय फुयलले यहाँ मात्र सहयोग नगरी तपाईँहरूलाई कुनै भोलि यहाँ गह होला, ढुङ्गा गिटी बालुवा कहीँ झार्नु परेको खण्डमा पनि यी हुनुहुन्छ, तपाईँले नम्बर टिप्न सक्नुहुन्छ। सहयोग गरेको खण्डमा तपाईँले 2-3 टिप यसो झारिदिनु परेको खण्डमा यहाँ होइन जहाँ पनि झारिदिइराख्नु हुन्छ उहाँले। र योभन्दा अगाडि धेरै ठाउँमा शिलालेखमा नाम लेखिसक्नु भएको छ उदय फुयलले। जस्तै तपाईँको यो 5 नम्बर वार्डदेखि जङ्गल मासतिर त्यहाँ दाह संस्कार गरिन्छ, प्रायः जसो तामाङहरू चौधरीहरूको त्यहाँ गरिन्छ। त्यो बनाउँदा पनि उहाँले 12,500 रुपियाँ सहयोग गर्नुभएको छ। र यस्तो ठाउँमा धेरै काम गर्नुहुन्छ। मैले देखेको मात्र कुरो गरेको, त्यहाँ देखेको थिएँ र अन्य ठाउँमा पनि छ उहाँको नाम उदय फुयल। अब रामप्रसाद रिजाल योभन्दा अगाडिको वडा अध्यक्ष, नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष हुनुहुन्थ्यो रामप्रसाद रिजाल। उहाँलाई मैले भने नाइ भन्न सक्नु भएन। उहाँको कार्यकालमा हामी मरिन्छ, उहाँको कार्यकालमा यो वडा नम्बर 5 मा धेरै काम भएको थियो। जो ऊ काङ्ग्रेस भए पनि तर नेकपा माओवादी केन्द्रको मान्छे एकजना ठुली आमा खस्नु हुँदाखेरि पनि धारा चुहियो है भन्दाखेरि जस्ता सहयोग गर्नुपर्छ भन्दाखेरि म अर्कै पार्टी अर्कै धर्म अर्कै जाति भए पनि उहाँले कुरा काट्नु भएको थिएन, 3 घरलाई सहयोग गर्नुभएको थियो। मसँग स्वार्थ लिनु गर्नु छैन, उहाँको पार्टीको मान्छे पनि म होइन, तर एउटा माया दया प्रेम जुन करुणा भन्ने छ त्यो उहाँले प्रदर्शन गर्नुभएको थियो। यसरी भरेको खण्डमा गर्नुभएको थियो। त्यति त्यो कार्यकालमा उहाँको 5 वर्षको कार्यकालमा रामप्रसाद रिजाल पूर्व वडा अध्यक्षबाट रु 2500 अर्थात् 2500 सहयोग गर्नुभयो। रमेश आचार्य सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 को चिरपरिचित नाम हो। उहाँ व्यवसायी हुनुहुन्छ, ठ्याक्क दुलारीकै तल्लोपट्टि घर छ, उहाँ दुलारीमै एउटा चाहिँ डिस्टिलरी कम्पनी छ। केही परेको खण्डमा तपाईँहरूलाई जुनै बेला पनि सहयोग गर्नुहुन्छ रमेश आचार्य हाम्रो मित्र, सुन्दर हरैचा वडा नम्बर 4 को हुनुहुन्छ। त्यसै गरी गणेश कटवाल, उहाँ विदेशमा हुनुहुन्छ, उहाँले ठिक छ तपाईँले भनेको कुरा म नाइ भन्न सक्दिनँ भनेर गणेश कटवालले रु 2500 सहयोग गर्नुभएको छ। उहाँले योभन्दा धेरै ठाउँमा पनि सहयोग गर्नुभएको छ। त्यसै गरी अब बाबुराम प्रधान, अब इटरीमा होस्, बेलबारीमा होस्, पथरीमा होस्, सुन्दर हरैचामा होस्, बाबुराम प्रधान भन्ने नाम नचिन्ने सायद विरलै होलान्। हामी केटाकेटीदेखि लिएर स्कुल पढ्दाखेरिदेखि मैले चाहिँ चिनेको, दाइले मलाई अब चिन्नुहुन्छ हुन्थेन, अब जागिरको दौरानमा कता कता पुग्यो हिँड्यो होइन, त्यतिखेरदेखि उहाँको छोरो सन्देश यत्रो यत्रो देखेको थिएँ मैले। उहाँको हजुरबा कि बडा कता हुनुहुन्छ उहाँ माथि बौकामा जुङ्गे प्रधान भनेर त्यतिखेर फेमस उहाँको जमिनदार त्यतिखेरको, उहाँको भाइ दिनेश धने, जहाँसम्म मैले चिनेको थिएँ सानैदेखि, अब हो कि होइन है, मैले सानोमा चिनेको बिर्सिन पनि सक्छु। बाबुराम प्रधान जसले हजारौँलाई ड्राइभिङ गाडी सिकाउनु भयो, हजारौँको भाग्य भविष्य खोलिदिनु भयो। पैसा मात्र ठुलो कुरो होइन, पैसा त जसको पनि हुन्छ, पैसा अहिले छ भरे छैन। हजारौँलाई जागिर भयो, कतिले सेनामा जागिर खाँदाखेरि ड्राइभिङ सिके, कतिले पुलिसमा जागिर खाँदाखेरि ड्राइभिङ सिके, कतिले वयोवृद्ध अवस्थाकोले पनि ड्राइभिङ सिकिराखेका छन्। तर बाबुराम प्रधान भनेपछि नचिन्ने नाम विरलै होलान्। त्यसकारण उहाँले पनि दाई भनेपछि बिचरा उहाँ आदरणीय दिदी भीमकुमारी ढकालले भन्नुभएछ, अनि त्यसपछि म गएँ, उहाँले 2000 सहयोग गर्नुभयो। मान्छेले गुण भन्ने कुरो कहिले पनि सम्झिँदैन, बैगुनीले गुणले मार्छु भन्ने कुरो हुन्छ। तर उहाँ बाबुराम प्रधान जसको ड्राइभिङ सेन्टर यहाँ छ, अरू ड्राइभिङ सेन्टर हेरी उहाँको क्वालिटी, उहाँको रकम केही मात्रामा राम्रो तरिकाले हरेक प्रशिक्षण गाडी सिकाउने उहाँको क्षमता र दूरदर्शिता सानैदेखिको अहिलेसम्म छ। त्यसै गरी शङ्कर देवान, बाबुराम दाईको एड्रेस भनेको इटरी 6 नम्बर वार्ड, कलङ्की चोकै यतापट्टि घर हो र सुन्दर हरैचा, इटरी, भेडेटा उहाँको सबैतिर सबै मान्छेसँग चिनजान परिचित बाबुराम प्रधान दाई हुनुहुन्छ। अब त्यसै गरी शङ्कर देवान सुन्दर हरैचा वडा नम्बर 6 को समाजसेवी, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 को समाजसेवीको अग्रपङ्क्तिमा नाम आउने भनेको शङ्कर देवान। कतिले नाम सुन्नु भएको थियो होला, कतिले सुन्नु भएको थिएन होला। शङ्कर देवानको साझेदारी वनमा हेर्नुहोस्, उहाँको अध्यक्षतामा त्यो साझेदारी वन सम्पन्न भएको थियो। त्यो सामुदायिक वन हेर्नुहोस्, त्यो स्कुलहरू हेर्नुहोस्, त्यो बाटोहरू हेर्नुहोस्, त्यो मुद्दा मामिला हरेक समस्या पर्दाखेरि सुन्दर हरैचा 6 नम्बर वार्डको शङ्कर देवानको घरमा समस्या आइपरेको खण्डमा त्यो समस्याको समाधान गर्नुहुन्छ, जसको सहयोगले रु 2000 यहाँ सहयोग भएको छ। त्यसै गरी हिमकला सुब्बा घिमिरे, मेरी स्वर्गीय आमा, जुन अहिले म तपाईँहरू अगाडि यसरी बोलिरहेको छु, मेरी स्वर्गीय आमा 2076 सालमा देहान्त भयो। मेरी आमाले मलाई भन्नुभएको थियो, कहिले पनि तैँले सम्पत्ति कहिले नकमा, तर सत्य र न्यायको लागि बोल भन्नुभएको थियो। मैले एक्लै फेसबुकमा यत्रो काण्ड प्रकाण्डहरू मचिरहेको छ, कतिले तपाईँको यो जोखिम मोल्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, यस्तो विरोध गर्नुहुन्छ, तर मैले यो लाइभमा फेरि पनि भनेको छु, सत्य र न्यायको लागि गरिबको पक्षमा म लडिरहन्छु। मेरी आमा क्रान्तिकारी विचारको हुनुहुन्थ्यो, कसैको अन्याय र अत्याचार कहिले पनि नसहनु भन्नुहुन्थ्यो। मैले जति पनि काम गरेको छु, मेरी स्वर्गीय आमा हिमजला सुब्बा घिमिरे ताप्लेजुङको थेचम्बु मेन्याङ्गो फलकमा जन्मिए तापनि हाम्रो बसोबास यहीँ भयो। हाम्री आमा आज हुनुहुन्न, तर यो अवस्थामा तपाईँहरू माझ बोल्ने, डुल्ने, हिँड्ने यो क्षमता नै मेरी आमाले सिकाउनु भएको थियो मलाई। मेरी स्वर्गीय हिमजला सुब्बा घिमिरे आमाको सम्झनामा रु 1100 मैले यहाँ सहयोग गरेको छु। त्यसै गरी रुपेश पराजुली सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को यीको स्थायी बासिन्दा, यी जन्मे, यी हुर्के, मेरै उमेरको मेरो एउटा मित्र साथी रुपेश पराजुली यस्तो परो है भनेपछि उहाँले नाइ भन्नु भएन, मसँग 1000 त छ यार भन्नुभयो, ठिकै छ 1000 भयो भने ल्याऊ भनेर मैले यो सहयोग गराएँ। त्यसै गरी अब मिस्त्री ओमप्रकाश महत्तो, अब उहाँ हात उठाउनु त उहाँ ओमप्रकाश महत्तो भनेको सुन्दर हरैचा नगरपालिकाको जति पनि यहाँका धार्मिक ठाउँमा होस्, चाहे त्यो हसिना सिमसारमा होस्, चाहे हरेक गाउँ बस्तीमा उहाँले बोरिङ गाड्नुहुन्छ, कल गाड्नुहुन्छ। यो क्षमताको कारणले आज उहाँले यो ठाउँमा 25,000मा मैले गाड्दिनँ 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 भन्दा पनि बिचरा आदरणीय दिदी धुनकुमारी ढकालले पनि भन्नुभएछ, मैले भने, हाम्रो मित्र राजकुमार अधिकारीले भन्नुभयो, आदरणीय दाई विनोद काफ्लेले भन्नुभयो, सबैको आग्रह अनुसार 35,000को रेट होइन दाई, यो चाहिँ एउटा यो सामाजिक एउटा त्यो ठाउँमा हो, कसैसँग पैसा नभएर हामीले यो सहयोग बापत यसरी गरौँ भन्दाखेरि उहाँले 25,000मा ओके गर्नुभयो र 25,000मा यो काम गरियो। यो गरिसकेपछि ओमप्रकाश महतोद्वारा 10,000 ल तपाईँलाई छुट भयो भन्नुभयो र उहाँलाई मैले यहाँ ल्याएको छु र उहाँको नाम जीवनमा सायद शिलालेखमा नाम लेखेको थियो कि थिएन? शिलालेखमा नाम लेखेको थिएन नि, हो यो गौरवको कुरो शिलालेखमा। मेरो पनि अहिले शिलालेखमा नाम लेखेको छैन, मेरो हजुरबाको हजुरबा हजुरबा चाहिँ गोपाराम शिलालेखमा नाम लेखेको ढुङ्गामा, तर मेरो पनि जीवनमा शिलालेखमा नाम लेखेको छैन। यो शिलालेखमा लेख्न पाउनु तपाईँको गर्वको कुरो, तपाईँले 10,000 यहाँको जनताका लागि भन्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अब यो धारा यसरी जम्मा खर्च भयो। अब जम्मा उठेको रकम 31,800 मैले अघि नहेरी पनि भनिसकेँ। अब धारा गाडेको रु 25,000 तपाईँहरूले टिप्न सक्नुहुन्छ या सामाजिक सञ्जाल फेसबुक लाइभ कोही हेर्दै हुनुहुन्छ भने मैले तपाईँहरूलाई अहिले यो खिचेर कमेन्टमै हालिदिनेछु। जम्मा उठेको रकम 31,800, धारा गाडेको रु 25,000, शिलालेखको 4,800, जो भान्जा शिलालेख केन्द्र छ यो इटरीको चोकदेखि ठ्याक्क पश्चिमपट्टिको हङकङ मार्केटको छेउमा तपाईँले जतिखेर जुन तरिकाले पनि सोध्नुहुन्छ शिलालेख 4,800 लिनुभयो। उहाँले 5500 भन्नुहुन्थ्यो, घटाएको है घटाएको भन्नुहुन्थ्यो, अब घटाउनु नघटाउनु तपाईँको धर्म हो भने मैले शिलालेख लेखेको 1/18 अर्थात् 12 इन्च, यता लम्बाइ चाहिँ 18 इन्चको छ, 4,800 लिनुभयो। सिमेन्ट एक बोरा ओपिसी विकेश श्रेष्ठ खोइ, विकेश श्रेष्ठले 800मा एक बोरा ओपिसी, बिपिसी होइन ओपिसी ल्याए र 500 रुपियाँको सिमेन्ट नभए 500 होइन यहाँको 500 दियो होइन, 500 र 800 यहाँबाट ल्याइयो। 500 रुपियाँको सिमेन्ट रहेछ, अलिकति चढाउनु भएको रहेछ, ठिक छ 500 दिन्छु भन्यो। हामीले 1300मा सिमेन्टको यो उठाउने शिलालेख लेख्ने यो पैँगीको उठाउने काम गर्यो 1300मा। त्यसपछि आएर खादा 13वटा ल्याएँ मैले। यो जुन सहयोगी दाताहरूलाई उपस्थित भनेको थिएँ, कोही विदेशमा हुनुहुन्छ, कोही आपद विपदले कहीँ जानुभएको छ, खादा 13वटा जो 455 35को दरले ल्याइयो र रातो कपडा 70 रुपियाँमा ल्याइयो, चक्लेट रु 70मा ल्याइयो, अबिर ल मेरै नाममा भयो, अबिरले जोडिएर हुन्छ। जम्मा खर्च भनेको 31,695, बाँकी रह्यो 105। अब यो उद्घाटन गर्नुभन्दा अगाडि हिसाब किताब गरौँ। तपाईँ यो गर्नुहोस्, 25,000 मैले दिएँ, ताली बजाउनु होला, गर्नुहोस् एकचोटि पैसा 25,000 25 पुग्यो, 25 पुग्यो भनेपछि यहाँको तिनवटा कुर्सी खोइ, तिनवटा कुर्सी, अर्को कुर्सी खोइ, अर्को कुर्सी ल्याउनु न। अब यो सहयोगी दाताको लागि हाम्रो ड्राइभिङ सेन्टरका हाम्रा आदरणीय दाई बाबुराम प्रधानलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो ताली बजाउनुहोस्। जसले यो समस्याको लागि बिचरा उहाँले सहयोग गर्नुभयो। त्यसै गरी यो सहयोगी दाता हाम्रो आदरणीय दिदी भीमकुमारी ढकाल अनुहार हेरिराख्नुहोस्, उहाँको घर ठ्याक्क बलिया हो, यहाँ अगाडि आइदिनु म अनुरोध गर्दछु। भीमकुमारी ढकाल जसले 5100 सहयोग गर्नुभयो यो हाम्रो परोपकार कामको लागि। त्यसै गरी उदय फुएल सुन्दर हरैचा नगरपालिकाभरि केही समस्या परेको खण्डमा तपाईँले सम्झिन सक्नुहुन्छ। उदय फुएल अगाडि आइदिनु भने म अनुरोध गर्छु, जसले 2600 सहयोग गर्नुभयो। अब यो सहयोग गरिसकेपछि मैले तपाईँलाई 25,000 दिएँ नि, हाम्रो हिसाब क्लियर हो नि, 25,000मा गाडेको हो नि, 15,000 गाडेर भनेर 10,000 भनेको होइन नि, ए क्लियर गर्नुपर्छ है। अब यो मैले यो अबिरको हिसाब जोडिनँ, यो 105 उब्रियो। तपाईँको खर्च जम्मा खर्च भएको मैले फेरि भने 25,000, 4,800, 1,300, 4,500, 70, 70, जम्मा खर्च 31,695, बाँकी 105। यो बाँकी 105 उब्रेको छ। यो 105 यहाँको सबैभन्दा उमेर खाएको आमा नै हुनुहुन्छ। मैले यो हजुरलाई फिर्ता दिएँ। ल लिनुहोस्, लिनुहोस्, यो राख्नु न पहिला, यो राखिहाल्नुहोस् पहिला।
राख्नु राख्नु।
ल अब यो धारा, ए तपाईँ कहाँ त्यहाँ बसेको? अब यो धारा उद्घाटन गरिदिनु हुनको लागि आदरणीय यसै टोल यसै बस्तीको जो 72 वर्षीय आमा हुनुहुन्छ, 72 वर्षीय सीता रसाइलीद्वारा यो धारा उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्।
पहिले अगरबत्ती बाल्नु पर्छ होला नि, पहिले अगरबत्ती
ल हो त्यो हालिदिनु होला। सबै एकछिन उठिदिनु होला। अब हाम्रा आदरणीय 72 वर्षीय सीता रसाइली जसले यो बस्तीमा यो समस्या हुँदाखेरि पनि यसरी बस्नु भएको थियो, जुन यो समस्याको बावजुद पनि खानेपानीको यहाँ समस्या थियो। आज सहयोगी दाताहरू आदरणीय स्वदेश तथा विदेशमा रहनुभएका सहयोगी दाताहरूको सहयोगमा यो काम सम्पन्न हुँदैछ। आदरणीय 72 वर्षीय सीता रसाइलीद्वारा आज सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को धारा जुन यो उद्घाटन गर्न लागिराख्नु भएको छ, तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। अब यो ध्वजा तानिदिनु होला, यसरी खोलिदिनु होला। यो
धारा निकालिदिनु न, यो धारा निकालिदिनु न पहिला।
पक्नु त हो।
धारा यो तान्दिनु
ल ल यो धारा तानिदिनु। ल ल ताली बजाउँ, ताली ताली ताली, सबले ताली बजाउँ। ल आज यो जुन धारा उद्घाटन भएको छ 72 वर्षीय आदरणीय सीता रसाइलीद्वारा उद्घाटन भएको छ र यो शिलालेख पनि खोलिदिनु होला आमा। यो ल शिलालेख लेखिएको छ यहाँ, तपाईँहरूलाई मैले जानकारी गराएँ।
आमा त गिलास पानी खानु आमा, त्यो गिलासमा पानी खानु।
अब यो पानी खानु, ल ल तपाईँ खानु होला पहिला। ल खानु, तपाईँ खानुपर्छ पहिला, तपाईँले खानुपर्छ, तपाईँ उद्घाटन हो। ल ल हामीले जुन 72 वर्षीय सीता रसाइलीद्वारा यो धारा उद्घाटन भएको छ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 मा। ल यहाँ राखिदिनुहोस्। हाम्रा सहयोगी दाताहरूले पनि पानी खानुहुनेछ, यता निस्किनुहोस्। अब यो सार्वजनिक धारा बोरिङ सहयोगी दाताहरूको नामावली पढेर म सुनाउँदैछु। यो धाराको नाम छ सार्वजनिक धारा बोरिङ सहयोगी दाताहरूको नामावली, सुन्दर हरैचा 5 गैरीटोल मोरङ। त्यसै गरी 1 नम्बरमा घनश्याम कुरागाई सजिलो कन्स्ट्रक्सनका सञ्चालक हुनुहुन्छ सुन्दर हरैचा 5 निवासी, जसले 5500 सहयोग गर्नुभयो। त्यसै गरी भीमकुमारी ढकाल हुनुहुन्छ यसै नगरका हाम्रो आदरणीय दिदी, सुन्दर हरैचा 5 निवासी रु 5100 सहयोग गर्नुभएको छ। त्यसै गरी सुन्दर हरैचा 5 निवासी टेकबहादुर अधिकारी सुन्दर हरैचा 5 का हाम्रा आदरणीय दाइले सहयोग गर्नुभएको छ 5000। त्यसै गरी 4 नम्बरमा उदय फुएल हुनुहुन्छ सुन्दर हरैचा 5 कै रु 2600 सहयोग गर्नुभएको छ। त्यसै गरी पूर्व वडाध्यक्ष हाम्रो आदरणीय प्यारो दाई हुनुहुन्छ रामप्रसाद रिजाल, पूर्व वडाध्यक्ष सुन्दर हरैचा 5बाट रु 2500 सहयोग गर्नुभएको छ। त्यसै गरी सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 का चिर परिचित समाजसेवी मेरो मित्र रमेश आचार्य हुनुहुन्छ, उहाँले 2500 सहयोग गर्नुभएको छ। त्यसै गरी गणेश कटवाल हुनुहुन्छ सुन्दर हरैचा 5 का एकदम हाम्रो मिलनसार युवा, जसले 2500 सहयोग गर्नुभएको छ विदेशमा बसे पनि। त्यसै गरी विभिन्न व्यक्तिहरूलाई ड्राइभिङ सेन्टर तालिम प्राप्त बनाएका हाम्रो आदरणीय दाई चिर परिचित इटरी सुन्दर हरैचा पथरी मोरङ सबैतिर परिचित हाम्रो आदरणीय दाई बाबुराम प्रधान हुनुहुन्छ इटरी 6 नम्बर वार्डका, जसले 2000 सहयोग गर्नुभएको छ। त्यसै गरी सुन्दर हरैचा 6 नम्बर वार्डका शङ्कर देवान समाजसेवी हुनुहुन्छ, जसले रु 2000 सहयोग गर्नुभएको छ। त्यसै गरी स्वर्गीय हिमकला सुब्बा घिमिरे मेरी आमा, जसले मलाई यो बोल्नको लागि जन्म दिनुभयो, मेरी आमाको नाममा रु 1100 र त्यसै गरी मेरो मित्र सुन्दर हरैचा 5 नम्बर वार्डका रूपेश पराजुलीको सहयोगमा रु 1000 र ओम प्रकाश महतो यसै नगर वडा नम्बर 4 का चिरपरिचित नाम हो। हाम्रा धारा गाड्ने मिस्त्री ओम प्रकाश महतोले 10,000 छुट गराएर यो धारा आज पानी आउन सम्पन्न भएको छ। र अबिर टीका लगाइदिनु होला उहाँहरूलाई। खादा म खादा लाएर सम्मान गर्दैछु।
यो चक्लेट पनि बाँडिदिनु भने केटाकेटीहरूलाई सबैलाई एक एकवटा।
चक्लेट खोलिदिनु होला। हाम्रा आदरणीय दाई बाबुराम प्रधानलाई मैले यो जुन खादा ओढाएर मैले यहाँ दाईलाई सम्मान गर्न चाहेँ।
थपडी मार्नु न।
धन्यवाद दाई, सहयोग एउटा गरिबीहरूलाई सहयोग गर्नुभयो। तपाईँको गुण यहाँका नागरिकले सदा सम्झिरहेछ। हाम्रा आदरणीय दिदी सुन्दर हरैचा 5 नम्बर वार्डका चिर परिचित नाम भीमकुमारी ढकाल, जसले यो धारा गाड्नको लागि सहयोग गरिदिनु भयो, हजुरलाई मुरी मुरी मेरो तर्फबाट धन्यवाद। त्यसै गरी सुन्दर हरैचा वडा नम्बर 5 का हाम्रा आदरणीय दाई उदय भुयेल, जसले उहाँले 2600 सहयोग गर्नुभयो यो धाराको लागि, उहाँलाई धन्यवाद। चक्लेट बाँडिदिनु होला। आमा टीका लगाइदिनु न।
आमाले हुँदैन,
पानी चाहिँ खोइ पानी
हस् धन्यवाद। उहाँहरूलाई टीका लगाइदिनु,
भयो होला नि।
दाजुलाई टीका लगाउनुहुन्छ हो, सबलाई टीका लगाइदिनु, यो मिठाई सबलाई बाँडिदिनुहोस्।
मैले
र यो अब जस्तै हाम्रो सुन्दर हरैचा नगरपालिकाको स्वतन्त्र एउटा पत्रकार थोरै समयमा धेरै राम्रो कार्य गरिसक्नुभएका सुन्दर हरैचा सरोकार समूह यदि तपाईँहरूले फलो गर्नुभएको छैन भने त्यो पेजलाई फलो गर्नुहोला। उहाँले गरिबको लागि, न्यायको लागि, सत्यको लागि जस्तो सुकै अवस्थामा रातको 12 बजे भए पनि उहाँले त्यो समय दिन सक्नुहुन्छ र सत्य र न्यायको आवाज उठाउनुहुन्छ। सुन्दर हरैचा सरोकार समूहका हाम्रा सञ्चालक हाम्रा आदरणीय मित्र केदार नेपाल, हाम्रो सुन्दर हरैचा वडा नम्बर 4 निवासी हाम्रा केदार नेपाललाई मैले यो खादा उडाएर सम्मान गरेँ। ताली बजाउनु होला। ल धन्यवाद। अब जुन यो धारा सम्पन्न भयो, त्यो धारा जुन सम्पन्न भइसकेपछि विभिन्न किसिमका स्वदेश तथा विदेशमा रहेर सहयोग गर्नुभयो। मैले हजुरहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँ किन टेका बज्यो? हृदयबाट म धन्यवाद दिन चाहन्छु जसले यो पानीको मुस्लो फुटाउनको लागि योगदान गर्नुभयो। यो पानी त्यसै आएको छैन। यो वडा अध्यक्षले नसकेर, मेयरले नसकेर, प्रदेश सांसदले नसकेर, यो सङ्घको सांसदले नसकेर, यो कसैले नसकेर, यो मैले सकेको होइन, यो सहयोगी दाताहरूले सकेको हो। यो सहयोगी दाता भनेको घनश्याम गुरागाई, भीमकुमारी ढकाल, बाबुराम प्रधान, उदय भुइल, शङ्कर देवान, टेकबहादुर अधिकारी, रूपेश पराजुली, मैले नाम एक दुईटा छुट्यो होला, मेरी आमा स्वर्गीय हिमकला सुब्बा घिमिरे र रूपेश पराजुली आइसक्नु।
हाम्रो रुपेशजी आउनुभयो।
ल यता आउनुहोस्। उहाँहरूको सहयोगले यो पानीको मुस्लो फुटेको छ। यो पानीको संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो र यो पानीको सबैले संरक्षण गर्नु होला। र त्यसै गरी हाम्रा मित्र रूपेश पराजुली आइसक्नु भएको छ।
बहिनीले टिका लगाइदिनु तपाईँले।
धन्यवाद हामीलाई पानी खान दिनुभएकोमा।
ल उहाँले सहयोग गर्नुभएको छ। आउने दिनहरूमा पनि गरिबको र न्यायको लागि सधैँ पक्षमा लड्नुहोला। तपाईँलाई मैले धन्यवाद दिन चाहेँ। मान्छे जन्मिन्छ, मान्छे मर्छ, लाने केही होइन। मान्छे जीवनमा बाँचुन्जेलसम्म जहिले पनि हामीमा एउटा मानवता र मानवीय सहयोग छ भने हामीलाई कसैले नसम्झेला, काहीँ मूर्ति नबन्नेला, तर यो शिलालेख भनेको कुरो यो जीवन्तभरि यो रहिरहन्छ। यो शिलालेख, यो शिलालेखमा लेखिएको छ हाम्रा 72 वर्षीय आमा सीता रसाइलीको हातबाट जुन उद्घाटन भएको छ। र मैले साउन 8 गते, दाजु हजुरले पानी खानुभयो, यो साउन 8 गते जुन सीता रसाइली आमा पनि बिचरा यो लाइभमा आउनुभएको थियो, मैले लाइभ हाल्दाखेरि हजुरले पानी खानुभयो, तपाईँले खानुभयो, ल पानी खानुहोस्। यो अब आमाले चक्लेट दिनुभयो, मेरी आमा त हुनुहुन्न तर मेरी आमा सोसर हुनुहुन्छ उहाँ। अब यो हजुरले उद्घाटन गर्नुभएको आमा, यो मलाई यताबाट आएर पानी दिनु होला, एक गिलास यताबाट आउनु होला, यता छेउबाट। आमा यसै 5 नम्बर वार्डका 72 वर्षीय सीता रसाइली आमाको हातबाट जसले उहाँ उद्घाटन गर्नुभयो र मैले उहाँको हातबाट पानी खाएँ। यो धारा सम्पन्न भयो।
र यो विशेष गरी अन्तमा सुन्दर हरैचा सरोकार समूहका मेरो मित्र केदार नेपाल, यहाँका लोकल मिडियाहरू त धेरै छन् होइन, कोही सच्चा इमान्दार पत्रकारप्रति त मेरो सधैँ रेस्पेक्ट छ, तर मैले झोले पत्रकारहरूलाई मैले जहिले पनि म विरोध गर्छु, जहिले पनि झोले पत्रकारको म जहाँ जाँदा पनि म विरोध गर्छु। तर देशभक्ति पत्रकार, एउटा स्वतन्त्र पत्रकारिताको कर्तव्य निर्वाह गर्ने प्रति म सधैँ पनि सम्मान गर्छु। तर एक दुईटा पेज चलाउने अनि एक दुईटा चाहिँ यसो हो भनेपछि हिँड्ने भने ती फटा पत्रकारहरूको त म जहिले पनि विरोध गर्छु। त्यसैले मैले यो लाइभबाट पनि देखाएँ, यो हाम्रो धारा सम्पन्न भएको छ। र खोइ आमा कता जानुभयो? ए आमा यता आउनुहोस्, तपाईँलाई मैले प्रमुख मान्छे उद्घाटन गरेर यहाँ खादा लाइन छु। बिचरा आमा चक्लेट जान व्यस्त हुनुभयो। ल यता आउनु। ल यो 72 वर्षीय आमा सीता रसाइलीको हातबाट उद्घाटन गरेर सबैले पानी खाइसक्नुभयो। आज हजुरको जुन यो तपाईँले उद्घाटन गरेको धारा जीवन्त रहिरहन्छ, बुझ्नुभयो नि। अब त्यस कारण खुसी लाग्यो आज तपाईँले जुन उद्घाटन गर्नुभयो, यहाँ पानी सरर आउँछ, यहाँ सबैले नुहाउन ओर्न राम्रो भयो, सबैको लागि भयो।
पानी खान पाइयो,
तपाईँले हृदयबाट सहयोगी दाताहरू जो 11 जना हुनुहुन्छ होइन, उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ ल भन्नु?
सबैलाई धन्यवाद दिउँ।
सबैले हजुर।
अब पानी खान पाइयो, अब हामीले धारा काट्न सकेको छैन।
अब धारा गाड्नु सकेको छैन, धारा गाडिसकेपछि के कस्तो भयो? हाम्रो आदरणीय दाई यहाँ हुन्छ, के छ यो धारा गाडिसकेपछि के भन्न चाहनुहुन्छ ल भन्नु?
धारा गाडी सबै ढलाई सलाई गरेर सबै राम्रो गरे, सबैले नै गरेर राम्रो, सबैको लागि सबै छिमेकीलाई राम्रो हुन्छ, सबै हाम्रो उसलाई लागि।
सहयोगी दातालाई के भन्नुहुन्छ?
हजुर,
सहयोगी दातालाई के भन्नु चाहनुहुन्छ?
अब सहयोग गर्नुभएको छ हजुर, सबैले गर्नुभयो, राम्रो गर्नुभएको छ सबैले। अब राम्रो भयो, राम्रै गाउँमा यति अब जुन समस्या पानीको समस्या थियो, अब सबै राम्रो भयो सबैलाई।
पानीको समस्या थिएर हो नि होइन, पानीको समस्या भएर गाडेको हो नि हामीले, हो
यो पानीको समस्या थियो, हजुर, पानीको समस्या सबै राम्रो भयो यहाँ, सबैले राम्रो, सबै राम्रो भयो।
सबैले राम्रो भयो नि। ल ठिक छ। अब हाम्रो दिदी कहाँ जानुभयो?
सर, के बोल्ने?
दिदी खोइ, ल आउनु आउनु, यता आउनु, यता आउनु आउनु, यहाँ त पानी आएको छ, धारा आएको छ, ल आउनु आउनु।
के बोल्नु?
अब जुन यो धारा गाडियो, यो धारा गाडिसकेपछि धारा गाडियो, सहयोगी दातालाई के भन्न चाहनुहुन्छ?
त्यत्तिकै
सबै सहयोगीहरूलाई धन्यवाद होइन। हामीलाई दुःख थियो पानीको, अब हामीलाई पानी हजुरहरूले सबैले सहयोग गरेर पानी भयो, त्यसमा हामीलाई धेरै खुसी छ।
खुसी हुनुहुन्छ। यो भन्दा अगाडि तपाईँहरूले कसैले पानी गाडिदिनु भनेर यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई भन्नु भएन?
कोही पनि अब त्यस्तो अगाडि बढ्ने कोही बोलिदिने मान्छे छैन होइन, आएर यस्तो गरिदिन्छु भन्ने पनि थिएन।
हजुर,
घरैपछि आफू आफै गाड्थ्यो नि त पहिला त।
ए अँ
अब हजुर आएर चाहिँ सबैलाई पोहोर गरेर चाहिँ गाडिदिने कुरा भयो। त्यही कारणले अब आज तपाईँले भनेकोले गर्दा, सहयोग गरेकोले गर्दा, सबैले गरेको गर्दा अगाडि पानी भयो, अब सजिलो भयो हामीलाई। धेरै गाह्रो थियो पहिला पानीको, अब चाहिँ सुविधा भयो।
हजुर ठिक छ। अब मलाई हजुर हो ठिक छ, मलाई भन्दा पनि सहयोगी दाताहरू हुनुहुन्छ त्यहाँ।
पानी खान त पाइयो, पानी खान त पाइयो। हजुर
मैले नाम भन्न चाहेँ घनश्याम गुरागाई, भीमकुमारी ढकाल, टेकबहादुर अधिकारी, उदय फुएल, रामप्रसाद रिजाल, रमेश आचार्य, गणेश कटवाल, बाबुराम प्रधान, शङ्कर देवान, हिमकला सुब्बा घिमिरे, रूपेश पराजुली, उहाँहरूलाई हृदयबाट हामीले धन्यवाद दिनु पर्यो।
हजुर, सबैलाई हृदयबाट हामी धन्यवाद दिन्छौँ।
उहाँहरूले आफ्नो रगत र पसिना सात समुद्र पारी गएर पनि स्वदेश तथा विदेशमा रहेर पनि जुन हजुरहरूको यो समस्या छ भनेर मेरो फेसबुक लाइभद्वारा हेरेर सहयोग गर्नुभयो, उहाँहरूलाई हामीले बिर्सिन हुँदैन। यो धाराको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। ल अब यो उद्घाटन कार्यक्रम पनि सक्यो, कति आइदिनु भयो, सहयोग गरिदिनु भयो, सबैलाई धन्यवाद है।
बाबुराम दाईहरू कसैले एकजनाले सम्बोधन गरिदिनु भयो भने
ए ए ए आउनु होला न। ल सहयोगी दाता हाम्रा आदरणीय सुन्दर हरैचा वार्ड नम्बर 5 का उदय फुएल दाईले के भन्न चाहनुहुन्छ होला? कि उज्यालोमा बस्नु होला त्यतैतिर शीतलमा हो त्यहाँ हो। ल
यताबाटै भए चाहिँ देखिन्थ्यो क्या।
हो, ल ल आउनुहोस्, यता आउनुहोस्। ल जुन यो सुन्दर हरैचा वडा नम्बर 5 मा तपाईँले योभन्दा अगाडि धेरै ठाउँमा सहयोग गर्नुभयो, सहयोगी दाताहरूप्रति म ऋणी छु, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन यो तपाईँले सहयोग गर्नुभयो, 2600 सहयोग गर्नुभयो र यो जनताको लागि तपाईँले सेवा सोसर गर्नुभयो, यसको यो गरे बापत तपाईँलाई कस्तो अनुभव भएको छ?
सर्वप्रथम त यहाँका उपभोक्ता दिदी बहिनी आमा बुवा सबैलाई नमस्कार।
हजुर
म यहाँको यही वडाको बासिन्दा हो। अनि अर्को कुरो विशेष गरी कृष्ण दाईले जुन तरिकाले यो हाम्रो वडाको अहिले ओडाले गर्ने काम भाइले गरिदिइराखेको छ। ओडाको अध्यक्ष सदस्यहरूले गर्ने काम कृष्णले गरिदिइराखेको छ अहिले। र सबभन्दा पहिलो कुरो कृष्ण भाइलाई धेरै धेरै धन्यवाद। र यो सहयोग गर्ने कुरोमा चाहिँ यस्ता ठाउँहरू जुन ठाउँमा सञ्चार नपुगेको भाइ ठाउँमा भाइले पुर्याइदिइराख्नु भएको छ र हामीलाई पनि यस्तै गरिब दुखी ठाउँमा दिन पाउँदाखेरि एउटा खुसी पनि लाग्छ।
हजुर दाजु, हजुर,
त्यसकारण अब यस्तै हाम्रो जति यस्ता कुना काप्चामा थाहा नपाएको कुरोहरू भाइ मार्फत थाहा हुँदै थाहा पाइयोस्, हामीले यस्तै नै सहयोग गर्न पाइराख्यौँ भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद आदरणीय दाइ, धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसै गरी सुन्दर हरैचा वार्ड नम्बर 5 को चिर परिचित समाजसेवी हाम्रा आदरणीय दिदी बलिया चोक निवासी भीमकुमारी ढकाल हुनुहुन्छ। उहाँको विचारप्रति, यहाँको नागरिकको सेवाप्रति प्रेरित भएर जसले सहयोग गर्नुभयो उहाँ दिदीको एक दुई शब्द भनाइ हुनको लागि म आग्रह गरेँ।
सम्पूर्ण नमस्कार, म भीमकुमारी ढकाल। मलाई चाहिँ यहाँ 20-25 जति घर जति हुनुहुँदो रहेछ, पानीको असुविधा भएको हुनुहुँदो रहेछ उहाँहरूलाई चाहिँ यो पानी खुवाउन पाउँदा चाहिँ एकदम खुसी लागेको छ होइन। मैले चाहिँ 5100 सहयोग गरेकोमा चाहिँ मैले चाहिँ एकदम एकदम हृदयदेखि नै म एकदम खुसी छु र विशेष धन्यवाद चाहिँ कृष्ण भाइलाई दिन चाहन्छु। उहाँको पहलमा चाहिँ दिदी यस्तो भन्ने बित्तिकै मलाई पनि कस्तो पानी जस्तो कुरो कसरी खान नपाउने कसरी हुन्छ भन्ने जस्तो लागेर चाहिँ मैले चाहिँ दिल खोलेर चाहिँ सकेको सहयोग गरेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पानी चाहिँ राम्रोसँग गरिदिनु होला। अनि त्यहाँ यहाँ 20-25 घर हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ सेवा लिने मौका पाउनुभएको छ, त्यही खुसी लागेको छ।
धन्यवाद आदरणीय दिदी। त्यसै गरी हाम्रो ड्राइभिङ सेन्टरका हाम्रा आदरणीय दाई हुनुहुन्छ, सबैले चिन्नुभयो होला, बाबुराम प्रधान। बाबुराम प्रधान म सानो कटुनलाई केटाकेटी हुँदादेखि नाम सुनेको चिनेको, उहाँहरूको भाइलाई पनि मैले चिनेको, तर विशेष परिस्थितिले टाढा हुन पुग्यो र हाम्रो आदरणीय दाईले पनि एक शब्द भनेको भरमा दाईले सहयोग गर्नुभयो। दाईप्रति म ऋणी छु र दाईले विभिन्न किसिमका धेरै मान्छेलाई एउटा चाहिँ ज्योतिको प्रकाश आफ्नो कर्मले सबैलाई एउटा ज्ञान दिनुभयो, सबैको भाग्य भविष्यलाई निरन्तरता दिनुभयो र एउटा मानवीय उद्धारको लागि पनि हाम्रा आदरणीय दाईले यो धारा, यो बस्तीहरूमा जो उहाँ त चुनाव लड्नुहुन्छ, न त उहाँको टोलै हो न त उहाँको क्षेत्र नै हो, तर पनि यो तरिकाले एउटा मानवीय सहयोग गर्नुभएको छ। हाम्रो आदरणीय दाईको एक दुई शब्द विचार बुझ्नको लागि मैले दाईलाई आग्रह गरेँ।
नमस्कार, धन्यवाद विष्णु भाइ। मलाई यो यस्तो एउटा उत्कृष्ट काम छ भन्ने चाहिँ अनुभूति थिएन। मलाई भीमकुमारी बहिनीले दाइ त्यहाँ एउटा बस्तीमा पानीको अभाव छ अरे, त्यहाँनिर पानी धारा कल गाडिदिने अरे भनेपछि हुन्छ नि त म सहयोग गर्छु पनि चाहिँ भने। तर मलाई अब यस्तो खालको यति राम्रो कार्यक्रम हुन्छ जस्तो चाहिँ लागेको थिएन, विश्वास थिएन। अब धेरै ठाउँमा सरसहयोग गरियो, धेरै खालको हुन्छन् सरसहयोग भनेको अब पैसाले मात्रै हुँदैन, कति कुराहरू शारीरिक भौतिक होइन, अब आत्माबाटै गर्ने कुराहरू धेरै कुरा हुन्छन्।
हो दाजु, हो,
तर मलाई विश्वास थिएन आज यति राम्रो यहाँ काम भएको छ भन्ने चाहिँ विश्वास थिएन। तर मलाई सहयोग गरे मध्येमा एउटा अब सानो भयो सहयोगको एउटा पार्टिसिपेन्ट मात्रै भयो, तर सानो सहयोग भए पनि उत्कृष्ट सहयोग गरेको अनुभूति भएको छ। धन्यवाद कृष्ण भाइलाई।
धन्यवाद दाजु, धन्यवाद।
र यस्तो यस्तो कार्यक्रममा परेको बेलामा अब सकेको यथाशक्ति होइन गरिन्छ, सबैतिर गरिएकै छ।
हो दाजु,
आएको मान्छेहरूलाई कुनै ठाउँमा पनि मैले सकेसम्म चाहिँ खाली हातले पठाएको पनि गरेको छैन पनि। अब त्यो समय अनुसारको हुँदो रहेछ, त्यसले गर्दाखेरि जे होस् आज मलाई साह्रै खुसी लाग्यो, यो उत्कृष्ट काम भएको रहेछ। र कृष्ण भाइले अब यस्तै काम गर्नुभयो भने फेरि फेरि पनि सम्झिनु होला।
हुन्छ दाजु, धन्यवाद।
Bye bye.
हस् हस्, धन्यवाद, धन्यवाद सबैलाई। अब हाम्रो जुन यहाँ जसले बोरिङ गाड्नुभयो तपाईँहरूलाई मैले हिसाब प्रत्यक्ष भने मैले अहिले डायरी नगरिकन यहाँ भनिरहेको छु। जम्मा हाम्रो 31,800 उठेको हो, 25,000 हामीले यो बोरिङ गाड्ने आदरणीय दाईलाई सहयोग गऱ्यौँ र त्यसपछि 4,800 शिलालेखमा दियौँ र 1,300 सिमेन्टमा खर्च भयो। त्यसपछि आएर हाम्रो चक्लेटमा 70 रुपियाँ खर्च भयो र अर्को 70 रुपियाँ भनेको कपडामा खर्च भयो र अर्को 455 रुपियाँ खादामा खर्च भयो र एवं रीतिले 31,695 खर्च भइसकेपछि 105 रुपियाँ मैले आदरणीय आमालाई दिएँ। र तपाईँले बोरिङ यो ठाउँमा गाडी राख्दाखेरि कति लिनुहुन्थ्यो?
यो ठाउँमा यो एरियामा गर्दाखेरि यो गहिरी टोलमा गर्दाखेरि लागत खर्च सबै टाकटुक भनेको सक्दाखेरि 35,000 हो हामीहरूको।
हजुर हजुर,
त्यसमा यो जुन यो समाजमा जुन छ अलिकति आर्थिक स्थिति धेरै कमजोर भएको हुनाले अब पिछडिएको समाज छ, त्यसले गर्दा हाम्रो यहाँ जस्तै कि विनोद काफ्ले अङ्कल हुनुभयो, राजकुमारजी हुनुभयो, जस्तै अब तपाईँ हुनुभयो, यस्ता यस्ता अब तपाईँको भीमकुमारी ढकालजी हुनुभयो, धेरैले पहल गर्नुभयो मलाई होइन, तपाईँ यस्तो समाजमा सबै धारा गाड्दै हुन्छ, यत्रो जनाको गाड्नुभयो, तर यहाँ गरिब जनताहरू बसिराख्नु भएछ, यसो सहयोग गरेर तपाईँले अलिक मिलाएर गरिदिनु।
पिछडिएको समाज।
हजुरको नाम सेभ गर्नुपर्छ होइन?
त्यही भएर मैले पनि सोचेँ यसो सहयोग होस् होइन, गरिब जनता पानी खाओस् भनेर, मेरो पनि अलिकति नाम हुन्छ, मेरो पनि धर्म हुन्छ भनेर अनि मैले 25,000मा फाइनल गरेर यो धारा गाडिदिएको हो।
मलाई आउँदैन
धन्यवाद, धन्यवाद दाई। तपाईँको अहिलेसम्म धारा गाड्दा कहीँ शिलालेखमा नाम लेखेको थियो थिएन?
यस्तो शिलालेखमा र यसरी कार्यक्रममा यसरी बोलाएर सम्मान चाहिँ गरेको थिएन होइन।
मेरो चाहिँ सेभ गरेर आउँछ तामाङ ल ल ल, म गर्नु यो हेर्नु त तपाईँको नम्बर लास्टमा 90।
अब यहाँ चाहिँ मलाई धेरै खुसी लागिरहेछ, किनभने यो जस्तो ठाउँमा यो कार्यक्रम भएर यस्तो बोलाएर सम्मान गरेर यसरी हामी मिडियासँग बोलिराखेका छौँ, धेरै खुसी लागेको छ मलाई।
ए
धन्यवाद दाई। आदरणीय मैले दाईलाई आग्रह गरेँ ओम प्रकाश महतोलाई, यो धारा कुनै बेला यसो बिग्रेको खण्डमा, टुटफुट भएको खण्डमा यहाँका अब चाहिँ देखिहाल्नुभयो, यहाँका चाहिँ जनताहरू, यहाँका चाहिँ नागरिकहरू त्यसै फेसबुक लाइभमा आएर हजुरहरूलाई आग्रह र रिक्वेस्ट गरेको थिएन। कुनै बेला धारा टुटफुट भएको खण्डमा, त्रुटि भएको खण्डमा तपाईँले हेरिदिनु होला भन्ने मैले आग्रह गरेँ है हजुरलाई।
हस्, यो हुन्छ। म त अब समाजमा अब समाजकै सेवा गरिरहेको छु 24 घन्टा। अब जस्तै कि 12 बजे राति फोन गऱ्यो भने यस्तो इमर्जेन्सीमा र पनि मैले उठेर आइराखेको छु, गरिराखेको छु होइन। मेरो सबभन्दा परिचय तपाईँको मेरो टाढोको घर होइन, अब बाँसबारी चोकमै मेरो घर छ, टाढोको होइन, यही एरियाको मान्छे हो।
हो हो हो
अब मेरो अब जस्तै कि नम्बर लिन चाहनुहुन्छ भने मेरो नम्बर भनेको 9807013748 हो होइन। यहीँको बासिन्दा हो म। तपाईँको अब मेरो घर त खासमा 4 नम्बर वडा भयो, अब यो 5 नम्बरमा मैले यो गाडेको हो।
हो हो हो,
तर यहाँ तपाईँको 4 नम्बर, 5 नम्बर र 3 नम्बर मलाई यो एरियामा धेरै जसो मान्छे चिनिरहेछ।
ठिक छ, ठिक छ।
प्रायः जसो नचिनेको मान्छेहरू पनि यो फेसबुकबाट अब यसो।
हो हो, ओम प्रकाश महतो शिलालेखमा नाम लेखियो आज तपाईँको होइन। आएको खण्डमा तपाईँले 10,000 छुट गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि म कृष्ण कुमार घिमिरे हजुरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। त्यसै गरी हाम्रो साथी हुनुहुन्छ यहाँ रूपेश पराजुली, के छ यो जुन धारा गाड्दा तपाईँले पनि सहयोग गर्नुभयो होइन, तपाईँलाई कस्तो अनुभव भएको छ? जुन यो बस्तीहरूमा पानी खान नपाएर मान्छेलाई एउटा काकाकुलु जस्तो स्थिति भएको थियो, यो अवस्थामा यहाँका नागरिकले अघि हेर्नुभयो सीता रसाइली आमाबाट यो धारा उद्घाटन गराइयो। 72 वर्षीय आमालाई पनि यो क्षेत्रमा, यो वडामा, यो नगरमा पानीको समस्या थिएछ, तपाईँको सहयोगी पैसाले पनि यो धारा बन्नु, तपाईँको दुईटा शब्द केही विचार प्रस्तुत गरिदिनुहोस्।
नमस्कार सबैजनालाई, यहाँ उपस्थित हुने दाजुभाइ दिदीबहिनी सबैजनालाई।
हजुर,
यो तपाईँले यस खालको कार्यक्रम लिएर आउनु भएको थियो। यो कार्यक्रममा अब मलाई पनि राम्रै लाग्यो होइन। यहाँको अवस्था हेर्दाखेरि अलिकति विपन्न वर्गकै जनताहरू रहेछन् यहाँनिर। अब वडाबाट अथवा माथि केन्द्रबाट कतैबाट पनि केही नहुने खालको स्थिति देखेपछि तपाईँले नै यसो दुई चार पैसा दुई पैसा भए पनि सरसहयोग गरेर एउटा पिउने पानीको के अरे चाहिँ समस्या समाधान गरिदिउँ भन्ने खालको कुरा गर्नुभयो तपाईँले। र मैले पनि सानो सहयोग गरेर यहाँका बासिन्दाहरूलाई पिउने पानीको लागि होइन
हो, सहयोग गर्नुभयो,
सहयोग गरिदिएँ। त्यति नै हो ल मैले भन्ने कुरो चाहिँ है।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद, धन्यवाद रूपेशजी। आउने दिनहरूमा सबै सहयोगी दाताहरू स्वदेश तथा विदेशमा हेरिरहनु भएको छ, तपाईँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु जुन तपाईँहरूको सहयोगले। हजुर, हस् दाजु, हस् भाइ, हस् हस्, तपाईँहरूको सहयोगले आज यो धारा सम्पन्न भएको छ। यो धारा सम्पन्न भएसँगै यो सुन्दर रैचा वडा नम्बर 5 मा जुन समस्या भएको थियो, यो नागरिकको समस्या थियो, यो मेरो व्यक्तिगत समस्या थिएन। यहाँ नागरिकको समस्याको लागि साउन 8 गते फेसबुकमा लाइभ हालेसँगै यो काम सम्पन्न भएको छ। सत्य र न्यायको लागि सहयोग गर्ने ती सहयोगी दाताहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सहयोगी दाताहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, जसको हजुरहरूको सहयोग र प्रेरणाले आजका यो बस्तीहरूमा एउटा 72 वर्षीय आमा सीता रसाइली जस्ताले पनि पानी खानु पाउनुभयो र यो ठाउँमा उद्घाटन गर्न उहाँले पाउनुभयो। जीवनको अन्तिम घडीमा उहाँलाई यो धारा उद्घाटन गर्न पाउनुभयो। सर्वप्रथम सबैभन्दा ठुलो हृदयबाट म धन्यवाद दिन चाहन्छु। अन्त्यमा नाम भन्न चाहन्छु मैले, अन्त्यमा ती सहयोगी दाताहरूले गर्दाखेरि आज यहाँका नागरिकले एउटा यत्रो उम्लेको बोरिङको पानी खान पाउनुभएको छ। ती सार्वजनिक धारा बोरिङ सहयोगी दाताहरूको नाम अन्त्यमा भन्न चाहन्छु। 1 नम्बरमा घनश्याम गुरागाई सजिलो कन्स्ट्रक्सनको सञ्चालक हुनुहुन्छ। त्यसै गरी 2 नम्बरमा हाम्रा आदरणीय दिदी यसै वडाका समाजसेवी दिदी हुनुहुन्छ भीमकुमारी ढकाल, जसले 5100 सहयोग गर्नुभयो। यही श्रीलाल स्कुल, यही वडामा श्रीलाल स्कुल जसले जग्गा दाता गर्नुभयो, जग्गा सहयोगी दाता श्रीलालका कान्छा छोरा टेकबहादुर अधिकारी, जसले उहाँ विदेशबाट 5000 मलाई खातामा हालेर पठाउनु भयो यो धाराको लागि, उहाँ हुनुहुन्छ टेकबहादुर अधिकारी। त्यसै गरी वडा नम्बर 5 कै हुनुहुन्छ हाम्रा आदरणीय समाजसेवी, हरेक ठाउँमा जुन इन्दिरा देवी मार्गमा पनि 5 टिप बालुवा निशुल्क झारिदिनु भएको थियो, हरेक ठाउँमा शिलालेखमा नाम अङ्कित नाम हो यसै वडाका हाम्रा आदरणीय दाई उदय फुयल। त्यसै गरी 5औं नम्बरमा हुनुहुन्छ यो वडाको पूर्व वडाध्यक्ष आदरणीय रामप्रसाद रिजाल, पूर्व वडाध्यक्ष हुनुहुन्छ। उहाँको कार्यकालमा यो वडामा धेरै काम भएको थियो। कसले भएन भनो या कसले भयो भनो त्यो म जान्दिनँ, तर मेरो हिसाबमा, मेरो नैतिकतामा र मेरो नजरमा उहाँको कार्यकालमा अहिले भन्दा धेरै ठुलो काम भएको थियो। दाईलाई म बिग रेस्पेक्ट गर्न चाहन्छु। त्यसै गरी सुन्दर हरैचा वडा नम्बर 4 को हाम्रो मित्र हुनुहुन्छ, समाजसेवी, बुद्धिजीवी, मेरो एकदम लोकप्रिय मित्र हुनुहुन्छ रमेश आचार्य, सुन्दर हरैचा वडा नम्बर 4 का निवासी हुनुहुन्छ। सुन्दर हरैचा वडा नम्बर 4 निवासी रमेश आचार्यबाट 2500 सहयोग गर्नुभएको थियो। त्यसै गरी यसै वडाका हाम्रा मित्र हुनुहुन्छ गणेश कटवाल, जो विदेशी भूमिमा हुनुहुन्छ। उहाँले हृदयमा छातीमा हात राखेर यो नागरिकको लागि, मेरो वडाको नागरिकको लागि सहयोग गर्छु भनेर उहाँले 2500 गर्नुभयो। त्यसै गरी बाबुराम प्रधान, हाम्रा आदरणीय दाई बाबुराम प्रधान नचिन्ने मान्छे कमै होलान्। बाबुराम दाईबाट इटरी वडा नम्बर 6 का बाबुराम दाईबाट रु 2000 सहयोग गर्नुभयो। त्यसै गरी सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 को सबैभन्दा समाजसेवी अग्रपंक्तिमा नाम गनिने नाम हो त्यो शङ्कर देवान, जो समाजको लागि निरन्तर खटिरहनुहुन्छ। आदरणीय मेरो मामा शङ्कर देवानबाट रु 2000 सहयोग गर्नुभयो। त्यसै गरी स्वर्गीय हिमकला सुब्बा घिमिरे, मेरी आमा, जसले यो संसार मलाई यो बोल्न सिकाउनु भयो, मलाई अहिले हिँड्न सिकाउनु भयो, मेरी स्वर्गीय आमाप्रति म हार्दिक श्रद्धा छु, जसले 1100 सहयोग गर्नुभयो। रूपेश पराजुली मेरो मित्र, यसै वडाका 5 नम्बर वार्डका मेरो मित्र रूपेश पराजुलीद्वारा 1000 सहयोग भयो। त्यसै गरी ओम प्रकाश महतोले 10,000 छुट गराए बापत यो बोरिङको पानीको मुस्लो उम्लिनको लागि सहयोग गर्नुभयो, 25,000मै धारा सहयोग गर्नुभयो। त्यसै गरी यो आजको कार्यक्रम साउन 8 गते जुन राखिएको थियो, त्यसै गरी मैले विशेष लाइभमा आएर यो कार्यक्रम पनि यहीँ सम्पन्न भएको मैले विशेष लाइभद्वारा सबैले जानकारी गराउँदै हजुरहरू सबैमा बिदा चाहन्छु। धन्यवाद, नमस्कार।